आज सेप्टेम्बर 14, 2025, लुम्बिनी सेवा समाजको पाँचौं साधारण सभा तथा तेस्रो अधिवेशन।
समाजको पाँचौं वार्षिक साधारण सभा तथा तेस्रो अधिवेशनमा।
अब बन्ने नवनिर्वाचित कार्य समितिप्रति हार्दिक बधाई तथा कार्यकाल पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु। यहाँहरू सबैको दिन शुभ रहोस्। धन्यवाद। जय लुम्बिनी।
सम्पूर्ण यो प्रतिवेदनमा पछि छलफलको विषयमा उठेका प्रश्नहरूको मैले उत्तर दिनेछु र हजुरलाई सबै ठिक लाग्यो भने म त्यसमा छलफलको पश्चात म निर्णयको पास गर्नको लागि म प्रस्तुत गर्नेछु। यसको साथै अहिले म बिदा हुन्छु। धन्यवाद।
मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्षो मङ्गलाय तनोहरि। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं।
म पहिला न्युयोर्कबाट मुभ हुने बेलामा म पहिलोपटक आजीवन सदस्य भएको पनि यही लुम्बिनी सर्भिस सोसाइटीको हो। त्यसको लागि पनि यहाँहरूप्रति धेरै आभारी छु र यहाँहरूले जुन काम गरेको छ यहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
नवनिर्वाचित सम्पूर्ण पदाधिकारीज्यूहरूलाई शुभकामना दिँदै बिदा हुन्छु। हस्त, धन्यवाद।
केही लिनुपर्छ क्या, अनि बल्ल हामी माथि पुग्छौँ। म पनि यसरी डक्टर त्यसै बनेको होइन क्या, टिचर भए पनि जे भए जे सिकाएको छ नि त्यसलाई हत्तपत्त युज गरिहाल्नुपर्छ। हामीले हिजो सिकायौँ, सिक्यौँ, टक एन्ड।
गत जुलाई 13मा आदिकवि भानुभक्त आचार्यको सम्झनामा उहाँको जयन्तीमा विशेष साहित्य कार्यक्रम आयोजना गरेका थियौँ, जुन जुम मार्फत।
र जति पनि प्रत्यक्ष तथा परोक्ष रूपमा यस समाजलाई सहयोग गर्नुभयो उहाँहरू सबैलाई धन्यवाद व्यक्त गर्दै र यो हाम्रो पद हस्तान्तरण कार्यक्रम अघि जानकारी गराइसक्नु भएको छ। आगामी सेप्टेम्बर 28 तारिकका दिन यसै सभा हलमा 2 बजे हामीले गर्ने कार्यक्रम तय गरेका छौँ। यहाँहरू सबैजना आउनुहोला। यो आजको कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु। धन्यवाद, नमस्कार, जय लुम्बिनी।
नमस्ते। आज सेप्टेम्बर 14, 2025, लुम्बिनी सेवा समाजको पाँचौं साधारण सभा तथा तेस्रो अधिवेशन यस कार्यक्रमको सुरुवात गर्न गइरहेका छौँ। म कार्यकारी समितिको सचिव टङ्क अधिकारी यहाँहरू सबैलाई हार्दिक स्वागत एवं नमस्कार गर्दछु। लुम्बिनी सेवा समाजको औपचारिक साधारण सभाको औपचारिक खुला सत्रको कार्यक्रमको सुरुवाती गर्न चाहन्छु र कार्यक्रमलाई औपचारिक रूपमा सञ्चालन गर्नको लागि अध्यक्षताको आसन ग्रहण गरिदिई यस सभाको अध्यक्षता गरिदिनु हुनुहुन लुम्बिनी सेवा समाज अमेरिकाका श्रद्धेय अध्यक्ष आदरणीय जगदीश प्रसाद नेउपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहणको लागि यसै समाजका आजीवन सदस्य आदरणीय बुवा छविलाल पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि लुम्बिनी सेवा समाजका आदरणीय आजीवन सदस्य सल्लाहकार एवं समाजसेवी मोहन गेवालीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि लुम्बिनी सेवा समाजका आजीवन सदस्य सल्लाहकार एवं कानुनी सल्लाहकार कृष्णप्रसाद अर्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणको लागि लुम्बिनी सेवा समाजका सल्लाहकार शिवप्रसाद गिरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी लुम्बिनी सेवा समाजका आजीवन सदस्य सल्लाहकार एवं मेजाका अध्यक्ष सुरज भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा लुम्बिनी सेवा समाजका उपाध्यक्ष सरिता शर्मा आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यसै गरी लुम्बिनी सेवा समाजका महासचिव युधिष्ठिर नेपालज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी लुम्बिनी सेवा समाजका कोषाध्यक्ष आदरणीय दीपक भण्डारीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी लुम्बिनी सेवा समाजका कोषाध्यक्ष रमेश ज्ञवालीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी लुम्बिनी सेवा समाजका महिला संयोजक राधिका खनालज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी लुम्बिनी सेवा समाजका सांस्कृतिक संयोजक मुना खरेलज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी लुम्बिनी सेवा समाजका युवा तथा खेलकुद संयोजक लक्ष्मण थापाज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी लुम्बिनी सेवा समाजका कार्यकारी सदस्य विनोद भट्टराईज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी लुम्बिनी सेवा समाजका कार्यकारी सदस्य ध्रुव ज्ञवालीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी लुम्बिनी सेवा समाजका कार्यकारी सदस्य सुदन ज्ञवालीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी लुम्बिनी सेवा समाजका कार्यकारी सदस्य हरि न्यौपानेज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी यहाँ उपस्थित हुनुभएका समाजसेवी आदरणीय राजेश अधिकारीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण लुम्बिनी सेवा समाजका आजीवन सदस्यज्यूहरू, सम्मानित व्यक्तित्वहरू सबैलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कसैको नाम छुट्न गएमा माफी दिनुहोला, फेरि पनि यहाँहरूलाई बोलाउने नै छु। हामी आजको कार्यक्रमलाई छोटो छरितो र छिटै सम्पन्न गर्ने गरी तय गरेका छौँ। यसपछि पनि हामीले विविध कार्यक्रमहरू भएको हुनाले र यहाँ हामीले केही राखेका कार्यक्रमहरू पूर्व निर्धारित कार्यक्रमहरूलाई कटौती गरेर छोटो कार्यक्रम गराउनेछौँ। लुम्बिनी सेवा समाज आफैमा एउटा गर्व बोकेको एउटा गर्विलो इतिहास लामो नभए पनि जति आफ्नो कर्मले आफ्नो यस क्षेत्रमा समय बिताएको छ, हामी सबैको योगदानले, हामी सबैको समर्पणले र हामी सबैको मायाले अत्यन्तै उच्च नाम भएको संस्थाको रूपमा दर्ज हुन गएको छ र यसको श्रेय सम्पूर्ण सदस्यज्यूहरूलाई र अहिलेसम्म नेतृत्व गर्नुहुने नेतृत्व पदाधिकारीहरू एवं अध्यक्षज्यूलाई नै जान्छ। कार्यक्रमलाई हामी दुई भागमा विभाजन गरेर साधारण सभा सक्नेछौँ। पहिलो खुला सत्र रहनेछ। खुला सत्रमा स्वागत मन्तव्य, उद्घाटन, दिवंगत आत्माहरूप्रति श्रद्धा सुमन, राष्ट्रिय गान, अध्यक्षज्यूको प्रतिवेदन, महासचिवज्यूको प्रतिवेदन, केही शुभकामना मन्तव्य र हाम्रो भानु साहित्य कार्यक्रममा गत जुलाईमा सम्पन्न कार्यक्रममा सहभागी एवं विजेता प्रतियोगीहरूलाई पुरस्कार प्रमाणपत्र वितरण कार्यक्रम गरेर खुला सत्र समापन हुनेछ। त्यसपछि हामी बन्द सत्रमा जानेछौँ। बन्द सत्रमा कोषाध्यक्षज्यूको प्रतिवेदन, प्रतिवेदनहरूमाथि छलफल, पारित र निर्वाचन समितिलाई यो आजको साधारण सभा मात्रै नभएर अधिवेशन भएको हुनाले नयाँ कार्य समितिको चयनको प्रक्रिया अगाडि नै आइसकेको छ, यहाँहरूलाई विदितै छ। निर्वाचन समितिलाई समय दिनेछौँ। विधान संशोधन समितिलाई पनि हामीले पहिला नै सार्वजनिक गरिसकेका छौँ र विधान समितिको पनि समय यहाँ रहनेछ। त्यसपछि सम्पन्न हुनेछ र कार्यक्रम सम्पन्न भइसकेपछि लन्च सकेर हामी बिदा हुनेछौँ। यो कार्यक्रमको सरसर्ती छोटकरी जानकारीपछि यहाँ उपस्थित सबैलाई स्वागत गरिदिनु हुन लुम्बिनी सेवा समाजका उपाध्यक्ष सरिता शर्मा आचार्यज्यूलाई यहाँ निम्त्याउँछु।
धन्यवाद उद्घोषकज्यू तथा लुम्बिनी सेवा समाजका सचिव टङ्क अधिकारीज्यू। नमस्कार सम्पूर्णमा। लुम्बिनी सेवा समाजको पाँचौं वार्षिक साधारण सभा तथा तेस्रो अधिवेशनका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, सम्पूर्ण अतिथिज्यू र लुम्बिनी सेवा समाजका सम्पूर्ण पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू र सम्पूर्ण साधारण सदस्यज्यूहरू, आजको यस कार्यक्रममा सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म सरिता शर्मा आचार्य, लुम्बिनी उपाध्यक्ष, लुम्बिनी सेवा समाज। लुम्बिनी सेवा समाज आजभन्दा 6 वर्ष अगाडि 501(c)(3) non profit अर्गनाइजेसनको रूपमा स्थापित भई रूपन्देही सेवा समाजको नाममा स्थापित भएको थियो र पछि हामीले यसलाई फराकिलो दायरा बनाउनको लागि लुम्बिनी सेवा समाजको नाममा नामाकरण गरेका थियौँ। लुम्बिनी सेवा समाज, यसको उद्देश्य हामीले विदेशी भूमिमा रहे तापनि संस्कार संस्कृतिको जगेर्ना गर्नुपर्छ र समाजको लागि सेवामूलक कामहरू गर्नुपर्छ भन्ने उद्देश्यले हामीले स्थापना गरेका थियौँ। त्यसै अनुरूप हामीले विभिन्न कार्यक्रमहरू गर्दै आइरहेका छौँ, जसमा यहाँहरू अवगत हुनुभएकै छ र विभिन्न कार्यक्रममा सहभागी हुनुभएकै छ। हजुरहरू सम्पूर्णलाई जानकारी नै छ। लुम्बिनी सेवा समाज एउटा सानो बैठक कोठामा 10-15 जनाको समूहबाट स्थापित भई आज यति धेरै सदस्य, आजीवन सदस्य र DFW एरियाकै एउटा सक्रिय संस्थाको रूपमा स्थापित हुनु हामी सबैको गर्वको विषय हो। लुम्बिनी सेवा समाज आर्थिक रूपमा पनि मजबुत हुनु, सक्रिय हुनु यहाँहरू सम्पूर्ण सदस्यज्यूहरूको संलग्नता, पदाधिकारीहरूको अथाह मेहनतले गर्दा आज यहाँसम्म आइपुगेको छ। त्यसको लागि सम्पूर्ण सदस्यज्यूहरूलाई हार्दिक बधाई दिँदै धन्यवाद दिन चाहन्छु। कुनै पनि संस्था सक्रिय रूपमा अगाडि बढ्नको लागि कुशल नेतृत्वको पनि आवश्यकता पर्दछ। यस संस्थालाई कुशल नेतृत्व प्रदान गरी अध्यक्षको रूपमा, संस्थापक अध्यक्षको रूपमा जगदीश प्रसाद न्यौपानेज्यूले निरन्तर स्थापनाकालदेखि नै निरन्तर रूपमा अध्यक्षको भूमिका निर्वाह गरी कुशल निर्देशन दिई पदाधिकारीहरूलाई सक्रिय बनाई तन मन र धनले यस संस्थाको हितको लागि जुन काम गर्नुभयो, उहाँको काम सराहनीय छ। र अब अहिलेसम्म उहाँ संस्थापक अध्यक्ष रही अहिलेसम्म निरन्तर अध्यक्ष हुनुभएको थियो। अबदेखि उहाँले अध्यक्ष पदबाट विश्राम लिनुहुँदैछ, कता कता मनमा भारी हुँदैछ। अहिलेसम्म उहाँको नेतृत्वमा हामीले धेरै कामहरू गऱ्यौँ। उहाँ मेरो व्यक्तिगत रूपमा अभिभावक पनि हो र धेरै सरसल्लाह पनि लियौँ उहाँबाट, धेरै राम्रो निर्देशन पनि लियौँ, संस्थालाई सक्रिय रूपमा अगाडि बढायौँ। कता कता मनमा भारी भइरहेको छ, तर पनि हामीले उहाँ अध्यक्ष पदबाट विश्राम लिए तापनि संस्थाको अभिभावक जस्तो भई संरक्षक गरी संस्थालाई अझै अगाडि बढाउनको लागि सरसल्लाह दिनुहुने नै छ आशा गर्दछौँ। र यस लुम्बिनी सेवा समाजको वार्षिक साधारण सभा चलिरहँदा म यस्तो व्यक्तिलाई म बिर्सिरहन सक्दिनँ। स्वर्गीय कमल शर्माज्यू, कानुनी सल्लाहकार, जसले संस्थाको परिकल्पनादेखि लिएर संस्थालाई अगाडि बढाउनको लागि सरसल्लाह प्रदान गर्नुहुन्थ्यो, जो हामी माझ हुनुहुन्न, उहाँलाई उहाँको आत्माको चिर शान्तिको कामना पनि गर्न चाहन्छु र हामीले सधैँ आशीर्वाद पनि पाइरहनेछौँ। लुम्बिनी सेवा समाज अझै पनि निरन्तर अगाडि बढिरहनेछ, संस्थाको समाजको लागि धेरै काम गर्नेछ र सम्पूर्ण सदस्यज्यूहरूको सहभागिता, कार्यक्रमहरूमा सहभागिता जनाई सक्रिय रूपमा सहभागी हुनुहुनेछ भन्दै यहाँ सम्पूर्णलाई पुनः स्वागत गर्दै आज आउनुहुने नयाँ कार्य समितिलाई शुभकामना दिँदै यहाँबाट बिदा हुन्छु। नमस्कार।
धन्यवाद उपाध्यक्षज्यू। यसपछि यहाँ हामीले उद्घाटनको लागि पानसमा बत्ती बाल्ने व्यवस्था गरेका छौँ। पानसमा बत्ती बालेर उद्घाटन गरिदिनु हुनको लागि आजका यस कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू एवं विशेष अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। श्रद्धेय अध्यक्ष जगदीश प्रसाद न्यौपानेज्यू र विशेष अतिथि छविलाल पाण्डेज्यूबाट उद्घाटन हुनेछ र यहाँहरू सबैले ताली पिटेर सम्मान व्यक्त गर्नुहुनेछ। धन्यवाद। धन्यवाद। हामीले कार्यक्रमको औपचारिक रूपमा समुद्घाटन गरिसकेका छौँ। यसपछि लुम्बिनी सेवा समाजको स्थापना कालदेखि अहिलेसम्म योगदान पुर्याउनुभएका सम्पूर्ण दिवंगत हुनुभएका हाम्रा प्रियजनहरू, जसले लुम्बिनी सेवा समाजलाई अहोरात्र सेवा सहयोगको भावले सहयोग गर्नुभयो र संस्था स्थापना कालदेखि अत्यन्तै सहयोग गर्नुभयो, उहाँहरू हामीमाझ हुनुहुन्न। कमल शर्मा जो कानुनी सल्लाहकार पनि हुनुहुन्थ्यो, स्वर्गीय कमल शर्माप्रति, यस्तै विशाल गेवाली जो आजीवन सदस्य हुनुहुन्थ्यो लगायत हामी सबै आजीवन एवं साधारण सदस्यका आफन्तजनहरू जो स्वर्गीय हुनुभएको छ उहाँहरूको सम्झनामा भर्खरै नेपालमा भएको एउटा आन्दोलन प्रदर्शन जेनजी आन्दोलनमा शहादत प्राप्त गर्ने वीर शहीदहरू र सम्पूर्ण ज्ञात अज्ञात यस भूमिमा नेपालमा समाजप्रति ज्यान दिनुभएका दिवंगतहरूको स्मरण गर्दै एक मिनटको मौन धारण कार्यक्रम गर्नुको लागि यहाँहरू आफ्नो स्थानमा उठेर एक मिनट उहाँहरूलाई स्मरण गरिदिनु लागि हार्दिक अनुरोध गर्दछु। सुरु। धन्यवाद। यथास्थानमा उठेर राष्ट्रिय गानको सम्मान गरिदिन हार्दिक अनुरोध गर्दछु। अमेरिका र नेपालको दुवै राष्ट्रिय गानहरू बन्दैछन्।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
यसपछि हामी यहाँ रहिरहेको कर्मभूमि अमेरिकाको। Thank you. धन्यवाद यस कार्यक्रमका संयोजक दीपक खनालज्यूलाई। यसपछि यस साधारण सभामा आफ्नो प्रतिवेदन पेश गरिदिनु हुनको लागि श्रद्धेय अध्यक्ष आदरणीय जगदीश प्रसाद नेउपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक तथा समाजका सचिवज्यू। लुम्बिनी सेवा समाज अमेरिकाको पाँचौं साधारण सभा तथा तेस्रो अधिवेशन कार्यक्रमका वरिष्ठ सदस्य आचार्य पण्डित छविलाल पाण्डेज्यू, कार्य समितिका पदाधिकारी तथा सदस्य मित्रहरू, सल्लाहकारज्यूहरू, पत्रकार मित्रहरू, उपस्थित सम्पूर्ण सदस्यज्यूहरूमा दिवाकालीन न्यानो अभिवादन नमस्कार। सर्वप्रथम म यस समाजबाट दिवंगत हुनुभएका हाम्रो स्थापना कालमा कानुनी सल्लाहकार भई यस संस्थालाई दर्ता समेत उहाँले नै गर्नुभएका कमल शर्मा र बलराम गेवाली द्वयप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। र आज हामी लुम्बिनी सेवा समाज अमेरिका स्थापना गरेको 4 वर्ष पुरा गरी पाँचौं वर्षमा प्रवेश गरेका छौँ। यस सुखद अवसरमा म सम्पूर्ण सदस्य महानुभावहरूप्रति हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। अमेरिकामा गैर नाफामूलक संस्था दर्ता गर्न समय लाग्दैन, त्यो सजिलै क्षणभरमा हुन्छ, तर त्यो दर्ता गरेको संस्थालाई हुर्काउन त्यति नै कठिन हुन्छ जति हाम्रा सन्तान हुर्काउन। यद्यपि यस समाजसँग आबद्ध हुनुभएका तपाईँ सदस्य महानुभावहरूको साथ, सहयोग, समर्थन, माया तथा सद्भावले हामी यो स्थानमा आइपुगेकोमा म यहाँहरूसँग यो खुसी बाँड्न चाहन्छु। परिचय। विश्व शान्तिका अग्रदूत भगवान गौतम बुद्धको पवित्र जन्मस्थल मातृभूमि नेपालको मध्यपश्चिम क्षेत्रमा बसोबास गर्ने र उनीहरूसँग भावनात्मक सम्बन्ध रहेका हामी सम्पूर्ण नेपाली समुदाय विभिन्न अवसर जस्तै डाइभर्सिटी भिसा, शिक्षा, व्यापार तथा अन्य कामहरू प्राप्त गरी यस डालस फोर्ट वर्थ क्षेत्रमा स्थानान्तरण भई स्थायी रूपमा बसोबास गर्ने व्यक्ति तथा परिवारको सङ्ख्या दिनानुदिन वृद्धि भइरहेको परिप्रेक्ष्यमा आफ्नो मातृभाषा, साहित्य, कला, संस्कृति, संस्कार र परम्पराको संरक्षण तथा प्रवर्धन गर्दै सेवामूलक काम गर्नको लागि स्थापना गरिएको लुम्बिनी सेवा समाज एउटा साझा चौतारी हो। यसको उद्देश्य सेवा र एकता हाम्रो प्रतिबद्धता भन्ने मूल नाराका साथ स्थापना गरिएको यस समाजको उद्देश्य नेपाली भाषा, साहित्य, कला, संस्कृति र संस्कारको संरक्षण तथा सम्वर्धन गर्दै त्यसलाई हाम्रा भावी सन्ततिमा पुस्तान्तरण गर्दै जाने साथै यथाशक्य सेवामूलक कार्य गर्ने रहेको जानकारी गराउन चाहन्छु। यसको अन्तिम लक्ष्य, समाजको अन्तिम लक्ष्य सुसंस्कृत एवं समुन्नत समाजको निर्माण गर्नु हो। सदस्यता, समाजको सदस्यता दुई प्रकारको रहेको छ, वार्षिक सदस्यता, आजीवन सदस्यता। हिजो यो प्रतिवेदन तयार पार्दासम्म यस समाजको सदस्यता लिने आजीवन सदस्य मात्र 175 जना रहेको सहर्ष जानकारी गराउन चाहन्छु। दुवै प्रकारका सदस्यता खुला रहेको पनि जानकारी गराउन चाहन्छु। सदस्यता लिन इच्छुक व्यक्तिले समाजको वेबसाइट www.lssusa.org बाट लिन सकिनेछ। साथै यस वेबसाइटबाट कार्यसमिति तथा सदस्यहरूको विवरण पनि हेर्न सकिनेछ। समुदायको भरोसा, सदस्यज्यूहरूको माया र लगनशीलताले आज लुम्बिनी सेवा समाज अमेरिका यस डालस फोर्ट वर्थ क्षेत्रमा एक नमुना संस्थाको रूपमा स्थापित भएको छ। सामाजिक संस्थाका लागि यो नै सबैभन्दा महत्त्वपूर्ण उपलब्धि हो र यसलाई बचाइराख्न हामीले आउने दिनहरूमा अझ धेरै कामहरू गर्नुपर्ने जिम्मेवारी बढेर आएको महसुस गरेको छु। यस क्षेत्रमा हामी नेपालीहरूको सङ्ख्या बढेसँगै सामाजिक सङ्घ संस्थाहरू पनि बढिरहेका छन्। सामाजिक उद्देश्य प्राप्तिका लागि आगामी दिनहरूमा हाम्रा सन्ततिसम्म पनि नेपाली भाषा, संस्कृति र संस्कारको जीवन्त रक्षा गर्न अन्य सङ्घ संस्थाहरूसँग भाइचारा सम्बन्धका साथ सहकार्य गर्न लुम्बिनी सेवा समाज सदा खुला र तत्पर रहने प्रतिबद्धता व्यक्त गर्दछु। समाजले गर्ने कार्यक्रमका प्रकार। हाम्रो लक्ष्य र उद्देश्य अनुसार समाजको हितका लागि हरेक वर्ष वार्षिक कार्यतालिका निर्धारण गरी कार्यक्रमहरू प्रभावकारी रूपमा सम्पन्न गर्दै आएका छौँ। मानवीय र सामाजिक सेवामा तत्पर यस लुम्बिनी सेवा समाजले कार्यक्रमका रूपमा गर्ने मुख्यतः विषयगत क्षेत्रहरू यस प्रकार रहेका छन्। नेपाली संस्कार र संस्कृतिको संरक्षण तथा प्रवर्धन, समुदायमा एकता र आपसी सहयोग, अनाथ र असहायहरूलाई सहयोग, रक्तदान तथा मानवीय सेवा, सार्वजनिक क्षेत्रहरूको संरक्षण, सरसफाई, शिक्षा तथा सचेतना, स्वास्थ्य परीक्षण तथा स्वास्थ्य सम्बन्धी जनचेतना, बालबालिकाहरूलाई सामाजिक कार्यमा अग्रसरता, हाम्रा मौलिक चाडपर्वहरूको जीवन्त निरन्तरता, नेपाली भाषा तथा साहित्य पुस्तान्तरणका लागि प्रयास। नीतिगत रूपमा यी सबै सामाजिक र मानवीय सेवाका कार्यक्रमहरूको विस्तृत विवरण केही बेरमा महासचिवज्यूद्वारा प्रस्तुत गरिने वार्षिक प्रतिवेदनमा उल्लेख गरिने पनि जानकारी गराउन चाहन्छु। हामीले यस समाजबाट गरिने सांस्कृतिक कार्यक्रम अन्तर्गत पञ्चेबाजा, गीत, सङ्गीत, नृत्यको लागि सदस्य महानुभाव तथा परिवारमध्येबाट यदि सिक्न जोडिन चाहनुहुन्छ भने सांस्कृतिक संयोजक वा महासचिवज्यूलाई सम्पर्क गर्न सक्नुहुनेछ। लुम्बिनी सेवा समाज हामी सबैको हो र हामी सबैका लागि पनि हो। यस संस्थालाई सञ्चालन गर्नको लागि आर्थिक स्रोतको अति आवश्यक पर्दछ। यसका निमित्त हामीसँग निरन्तर आउने स्रोत नभएको हुनाले हामी सम्पूर्ण सदस्यहरूले आफ्नो र आफ्नो परिवारका सदस्यहरूको जन्मदिन, विवाह, व्रतबन्ध तथा विभिन्न अवसरमा वर्षमा एकपटक गरिने कार्यक्रमहरूमा केही रकम यस समाजको सेवामूलक कार्यका लागि छुट्याई सहयोग गर्नुभयो भने थोपा थोपा गरी गाग्री भरिए जसरी समाजको कोष पनि सदैव भरिरहनेछ र हामीले हाम्रा सेवामूलक कार्यक्रमहरू सजिलै सञ्चालन गर्न सकिनेछ। यस प्रकारको सहयोगका लागि सम्पूर्ण सदस्य महानुभावहरूप्रति हार्दिकतापूर्वक आग्रह गर्दछु। हामीले गरेका सम्पूर्ण कार्यक्रमहरूको विवरण लुम्बिनी सेवा समाज अमेरिका नामको फेसबुक पेज र युट्युबमा समेत सुरक्षित रहेको हुनाले चाहेको समयमा सजिलै हेर्न सकिनेछ। सहकार्य र साझेदारी। ब्लड डोनर्स अफ अमेरिका, नेपाली समाज टेक्सास, बौद्ध सङ्घ संस्था लगायत विभिन्न संस्थाहरूसँग सहकार्य गरिरहेको छ। अमेरिकाभित्रका सामुदायिक कार्यक्रमहरूमा सक्रिय उपस्थिति र सहयोग, नेपाल स्थित सङ्घ संस्थाहरूसँग सहकार्य गर्दै सेवामूलक कार्यको दायरा विस्तार र यसमा हाम्रा अवसर छन् भने चुनौतीहरू पनि पक्कै पनि छन्। ती चुनौतीहरू सदस्यहरूको सक्रिय सहभागिता अझै बढाउनु पर्ने आवश्यकता, नयाँ पुस्तालाई संस्थाप्रति निरन्तर आकर्षित गर्नुपर्ने, अमेरिका जस्तो विशाल र व्यस्त समाजमा सबैलाई एकताबद्ध राख्न कठिनाई, संस्थागत कार्यक्रमलाई अझ व्यवस्थित र दिगो बनाउनु पर्ने आवश्यकता, यी र यस्तै चुनौतीहरूलाई पनि सामना गर्दै समाधानतर्फ लैजानु हामी सबैको दायित्व रहेको छ। यस संस्थाको स्थापनादेखि निरन्तर नेतृत्व गर्ने अवसर प्रदान गर्नुभएकोमा सम्पूर्ण सदस्य महानुभावहरूप्रति हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्दछु। अब बन्ने नवनिर्वाचित कार्यसमितिप्रति हार्दिक बधाई तथा कार्यकाल पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु। गत वर्ष 2024 को साधारण सभापछि मेरो नेतृत्वमा रहेको कार्यसमितिले गरेका कार्यक्रमहरूको बारेमा तपाईँ सदस्य महानुभावहरूको धारणा, सुझाव, सल्लाह यसै सभामा आउने अपेक्षासहित अब मेरो प्रतिवेदन यहीँ बिट मार्ने अनुमति चाहन्छु। यहाँहरू सबैको दिन शुभ रहोस्। धन्यवाद। जय लुम्बिनी।
धन्यवाद संस्थापक अध्यक्षज्यू। यसपछि प्रतिवेदनकै क्रमलाई जोड्न चाहे महासचिवज्यूको प्रतिवेदन प्रस्तुत गरिदिनुको लागि संस्थाका महासचिव आदरणीय युधिष्ठिर नेपालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सचिव टङ्क अधिकारीज्यू। सम्पूर्णमा नमस्कार। म महासचिवको वार्षिक प्रतिवेदन लिएर यहाँ उपस्थित भएको छु। यस पाँचौं साधारण सभा तथा तेस्रो अधिवेशनका सभापति तथा यस समाजका आदरणीय अध्यक्ष श्री जगदीश प्रसाद न्यौपानेज्यू, प्रमुख अतिथिज्यू, कार्य समितिका पदाधिकारी तथा सदस्य मित्रहरू, सल्लाहकारज्यूहरू एवं समाजका सम्पूर्ण आजीवन तथा साधारण सदस्यज्यूहरूमा हार्दिक अभिवादन व्यक्त गर्दछु। मिति 2019 जुन 18 तारिकमा विधिवत रूपमा 501c अन्तर्गत लुम्बिनी सेवा समाज डालसको नाममा स्थापना भएको यो संस्था अगस्त 29 2021मा सम्पन्न भएको प्रथम साधारण सभाबाट संस्थाको दायरालाई फराकिलो बनाई संस्थाप्रति सबैको अपनत्व महसुस गराउने उद्देश्यले अन्तर्राष्ट्रिय सम्पदा सूचीमा सूचीकृत शान्तिका अग्रदूत भगवान श्री गौतम बुद्धको पवित्र जन्मस्थल लुम्बिनीको नामबाट सर्वसम्मतिले पारित गरी लुम्बिनी सेवा समाज अमेरिका नामाकरण गरिएको हो। लुम्बिनी सेवा समाज अमेरिकाले सेवामूलक सामाजिक तथा सांस्कृतिक कार्यहरू गर्दै आएको र एक संस्थाले विगत एक वर्षमा गरेका कार्यहरू समेटी म वार्षिक प्रतिवेदन प्रस्तुत गर्ने अनुमति चाहन्छु। संस्थाका लगभग 100 जना सदस्यज्यूहरू सहभागी गत वर्षको अगस्त 18 चौथो साधारण सभा आदरणीय श्री जगदीश प्रसाद न्यौपानेज्यूको अध्यक्षतामा यही हलमा सम्पन्न गरेका थियौँ। आदरणीय उपस्थित महानुभावहरू, गत कार्यकालमा 14 पटक पालो पालो विभिन्न कार्य समितिका पदाधिकारीको घरमा अनलाइन तथा जुम कार्य समितिको बैठक बसियो। साधारण सभामा सदस्यहरूमा हामीले गरेका कार्यको सम्पूर्ण विवरण हुबहु प्रस्तुत गर्नु हाम्रो दायित्व हुन्छ। सोही अनुरूप हामीले गत वर्ष गरेको निर्णय अनुसार निम्न कार्यक्रम गरेका थियौँ। यस वर्षको कार्य समितिको प्रथम बैठकले कार्यक्रमको बारेमा तय गरेका तालिका निर्णयलाई कार्यान्वयन गर्न त्यसको तयारीको लागि पनि विभिन्न चरणमा बैठक बसी पूर्वाभ्यास गरी निम्न कार्यक्रम गरिएको थियो। पूर्व निर्धारित कार्यक्रम अन्तर्गत महिलाहरूको महान चाड हरितालिका तीजको उपलक्ष्यमा मिति 2024 सेप्टेम्बर 1 तारिकका दिन अर्भिङको स्टार ब्याङ्केट हलमा लगभग 300 जनाको सहभागितामा विभिन्न गीत तथा प्रस्तुति प्रदर्शन गरी तीज विशेष कार्यक्रम भव्य रूपमा आयोजना तथा सम्पन्न गरेका थियौँ। विजया दशमी 2081 को उपलक्ष्यमा मिति 2024 सेप्टेम्बर 29 तारिकमा शुभकामना आदान प्रदान तथा मैत्रीपूर्ण भलिबल प्रतियोगिताको आयोजना गरी नेपाली समाज Texas, Blood Donors of Association America, Everest Federal Credit Union र लुम्बिनी सेवा समाजका कार्यसमिति सदस्यहरूको बीचमा भलिबल प्रतियोगिता गरिएको थियो, जसमा नेपाली समाज टेक्सास प्रथम भएको थियो। मिति 2024 अक्टोबर 6 मा नेपाली मन्दिर युलेसमा सत्यनारायणको पूजाको आयोजना गरिएको थियो। उक्त पूजामा 23 जना कर्ता पूजामा सहभागी हुनुभएको थियो भने लगभग 50 जनाको सहभागितामा भजन कीर्तन सहित कार्यक्रम गरिएको थियो। 2024 नोभेम्बरमा तिहारको अवसरमा 2 दिनसम्म विभिन्न शुभचिन्तकहरूको घरमा तथा मिति 2024 नोभेम्बर 10 मा आइतबारका दिन सम्पूर्ण सदस्यहरूको सम्मानमा युलेस स्थित टेक्सास स्टार पार्कमा देउसी भैलोको समापन कार्यक्रमको आयोजना गरियो, जसमा करिब 75 जनाको सक्रिय सहभागिता बीचमा विभिन्न नाच तथा प्रस्तुति प्रदर्शन गरी कार्यक्रम सम्पन्न भएको थियो। रक्तदान जीवनदान भन्ने मूल मन्त्रलाई आत्मसात गर्दै यस लुम्बिनी सेवा समाजले आफ्नो सामाजिक उत्तरदायित्व बोध गरी 24 नोभेम्बर 2024 र 11 मे 2025 मा ब्लड डोनर्स अफ अमेरिकासँग मिली नेपाली मन्दिरको प्राङ्गणमा रक्तदान कार्यक्रम सम्पन्न गरिएको थियो। उक्त कार्यक्रममा करिब 35 जनाले रक्तदान गर्नुभएको थियो, जसबाट 105 जनाले जीवनदान पाउन सक्छ। सेवा भाव नै यस समाजको मूल सिद्धान्तमध्ये एक हो। यही भावलाई आत्मसात गर्दै 2025 फरवरी 5 मा एसडिएनपी इन्टरनेसनल युएसए संस्था मार्फत गरिब तथा असहायहरूलाई करिब 25 जना लाभान्वित हुने गरी 25 थान ब्ल्याङ्केट हस्तान्तरण गरिएको थियो अर्भिङ टेक्सासमा। मिति 2025 जनवरी 12 का दिन यस समाजका कानुनी सल्लाहकार तथा Aryal Tax and Account Service LLC प्रमुख श्री कृष्णप्रसाद अर्यालज्यूको प्रमुख आतिथ्यमा जुम मार्फत स्मार्ट ट्याक्स प्लानिङ कार्यक्रमको आयोजना गरिएको थियो, जसमा अमेरिकाको आर्थिक कानुनको बारेमा धेरैले जिज्ञासा राख्नुभएको थियो र लाभ लिनुभएको थियो। मिति 2025 फेब्रुअरी 16 का दिन टेक्सास क्यापिटल हाउसले फेब्रुअरी 16लाई नेपाल डे घोषणा गरेको उपलक्ष्यमा विभिन्न सङ्घ संस्थासहित ग्रेटर अस्टिन नेपाली समाजको प्रमुख आयोजनामा आयोजित परेड तथा विभिन्न झाँकीसहितको प्रभातफेरी कार्यक्रममा एक समाजका अध्यक्ष श्री जगदीश प्रसाद न्यौपानेजी सहितको टोलीले सक्रिय सहभागिता जनाएको थियो। स्वतःस्फूर्त रूपमा आफ्नो खर्चमा जानुहुने सम्पूर्ण सदस्यहरूमा हार्दिक नमन गर्न चाहन्छु। 2025 फेब्रुअरी 23 तारिकका दिन नेपाली मन्दिरमा अवस्थित हिमालयन हेल्थ क्लिनिकको प्राङ्गणमा कमल शर्मा फाउन्डेसनको सहकार्यमा नेपाल स्वास्थ्यकर्मीहरू र मोबाइल हेल्थ केयर युनिटसँग मिली निःशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिएको थियो, जसबाट 70 जना जो भिजिट भिसामा अमेरिका आउनुभएका आमा बुवा तथा अन्य नेपालीहरूले निःशुल्क स्वास्थ्य सेवा प्राप्त गर्नुभएको थियो। मिति 2025 मार्च 8 तारिकमा नारी दिवसको उपलक्ष्यमा नेपाली समाज टेक्सासको निमन्त्रणालाई स्वीकार गरी नेपाली मन्दिरको प्राङ्गणमा समाजको पञ्चे बाजाको टोलीसहितको यस समाजको सक्रिय सहभागितामा प्रभात फेरी सहितको नारी दिवस कार्यक्रम मनाई सम्पूर्ण नारीहरूप्रति समर्पण व्यक्त गरिएको थियो।
2025 मार्च 9 तारिकका दिन नेपाली समाज टेक्सासको सहकार्यमा DFW क्षेत्रका विभिन्न सङ्घ संस्थाहरूको साथमा ग्रेपभाइन स्थित ट्र्याभिलियनमा यस समाजको पञ्चेबाजाको प्रस्तुतिसहित मेगा होली कार्यक्रम भव्यताका साथ हामीले सम्पन्न गरेका थियौँ। 2025 माघ 15 तारिकका दिन अमेरिका भ्रमणमा रहनुभएका लुम्बिनी कोरिडोरका पालिकाहरूका मेयर तथा प्रशासनिक अधिकारीहरूको सम्मानमा लुम्बिनी क्षेत्रमा पर्यटन प्रवर्धन तथा समग्र विकासको हाम्रो दायित्व नामक कार्यक्रम राखी यही सभा हलमा स्वागत तथा अन्तर्क्रिया कार्यक्रम गरिएको थियो। 2025 माघ 16 तारिकका दिन 26 तारिकका दिन नेपालमा बुटोल चरङ्गी स्थित सीता माध्यमिक विद्यालयमा यस समाजद्वारा स्थापित कमल शर्मा स्मृति अक्षय कोषबाट प्राप्त ब्याजबाट पुरस्कार वितरण कार्यक्रम गरी यस समाजका अध्यक्ष जगदीश प्रसाद न्यौपानेज्यू नेपाल गएको अवसरमा अवसर पारेर उहाँको समष्टिप्रतिमा नेरु 75,000 रुपियाँ बराबरको पुरस्कार वितरण गरिएको थियो जेनदार तथा गरिब बालबालिकाहरूलाई। मानवीय सेवामा अग्रणी स्थान ओगटेको नेपाल रेड क्रस सोसाइटी, जुन हामी सबैलाई थाहा छ, सोसाइटीको पाल्पा शाखाले तामसिङ भुसलडाँडा स्थित कार्यालय निर्माण तथा सञ्चालनका निमित्त सहयोग आह्वान गरेको थियो। सो आह्वान गरेकोमा यस समाजको कोषबाट $400 तथा यस समाजका आजीवन सदस्यज्यूहरू श्री ठाकुर प्रसाद गेवाली, रोशन नेउपाने, अनुज भण्डारी, विनोद भट्टराई, दिलीप अधिकारी, जीवलाल भूषाल, सुरेश बोहराबाट प्राप्त गरिएको रकम जम्मा गरी नेपाली रुपिज बराबर 1,78,000 मिति 2025 मार्च 28मा यस समाजका अध्यक्ष जगदीश प्रसाद न्यौपानेज्यू मार्फत हामीले हस्तान्तरण गरेका थियौँ। नेपाली नयाँ वर्ष 2082 को उपलक्ष्यमा मिति 2025 अप्रिल 27 तारिकका दिन युएस स्थित बियर क्रिक पार्कमा पिकनिकको आयोजना गरी करिब 250 जनाको सहभागितामा भव्य रूपमा नयाँ वर्ष 2082 शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न गरिएको थियो। 2025 मे 11मा नेपाली मन्दिर र नेपाल बुद्धिस्ट एसोसिएसन युएसद्वारा बुद्ध पूर्णिमाको अवसरमा आयोजना गरिएको प्रभात फेरी कार्यक्रममा यस समाजको भजन कीर्तनको टोलीसहित यस समाजको सक्रिय सहभागिता जनाई बुद्ध जयन्ती मनाइएको थियो। 2025 मे 18मा बुद्ध जयन्तीको अवसरमा जेआर कर पार्क युएसमा सर्टिफाइड योग प्रशिक्षक श्री कृपा श्रेष्ठ र स्वयम्भू शाक्यबाट योग तथा ध्यान प्रवचन गरी करिब 50 जना प्रशिक्षार्थीको उपस्थितिमा बुद्ध जयन्ती तथा लुम्बिनी प्रचार प्रसार कार्यक्रमको आयोजना गरी बुद्ध जयन्ती मनाइएको थियो। 2025 जुन 22मा विश्व योग दिवसको अवसरमा सर्टिफाइड योग प्रशिक्षिका श्री कृपा श्रेष्ठको प्रशिक्षणमा योग साधना गरी युएस स्थित जेआर पार्कमै 211औं विश्व योग दिवस मनाइएको थियो। 2025 जुलाई 23 तारिकका दिन भानु जयन्तीको अवसरमा अनलाइन जुम मार्फतको माध्यमबाट नेपाल तथा अमेरिकाबाट करिब 30 जना प्रत्यक्ष बालबालिका तथा अन्य प्रतिस्पर्धी तथा श्रोताको उपस्थितिमा भानु जयन्ती हामीले मनाएका थियौँ। यस समाजका नेपाल प्रतिनिधि तथा आजीवन सदस्य श्री दीपक प्रसाद प्रधान तथा निवर्तमान उपाध्यक्ष लता प्रधानज्यूले निःशुल्क रूपमा प्रदान गर्नुभएको जग्गामा निर्माण गर्न लागि लायन्स क्लब क्रियापुत्री भवन निर्माणको सहयोग गर्ने उद्देश्यले यस संस्थालाई कुनै आर्थिक भार नपर्ने गरी यस समाजका कार्य समिति पदाधिकारी तथा सदस्यहरूबाट रकम उठाई नेपाली नेरु 30,000 रकम उक्त भवन निर्माणको लागि प्रदान गरिएको थियो। भवन निर्माण पश्चात यस समाजको नाम दाताको रूपमा उक्त भवनमा उल्लेख हुने कुरा सभाबाट जानकारी पनि गराउन चाहन्छु। जो जसले यो रकममा कन्ट्रिब्युसन गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो नयाँ पिँढी नेपाली संस्कृतिको प्रमुख अङ्गको रूपमा रहेको नेपाली मौलिक भजन तथा पञ्चेबाजा सिक्ने र सिकाउने उद्देश्यले इच्छा भएका व्यक्तिहरू सम्मिलित समूह तयार गरी प्रशिक्षण गरिएको कुराहरू त यहाँहरूलाई विदितै छ। यो एक वर्षको अवधिमा 2जना महानुभावको घरमा भजन कीर्तन र 2वटा व्यावसायिक रूपमा विवाह कार्यक्रमको पञ्चेबाजा तथा 4वटा यस समाज र अन्य विभिन्न संस्थाहरूको निमन्त्रणामा यस समाजका पञ्चेबाजा टोलीले निःशुल्क रूपमा हामीले पञ्चेबाजा बजाउने कार्यक्रममा सहभागी भई सांस्कृतिक उत्तरदायित्व निर्वाह गरेको कुरा पनि सगौरव यस सभा समक्ष जानकारी गराउन चाहन्छु। हालै मात्रै महिलाहरूको महान चाड हरितालिका तीज 2025 को उपलक्ष्यमा यही अर्बिङ स्थित भेटघाट रेस्टुरेन्टमा करिब 150 जना दिदी बहिनीहरू र अन्य सदस्यहरूको सक्रिय सहभागितामा तीज विशेष कार्यक्रम सम्पन्न गरिएको थियो। 2025 अगस्त 17 आइतबारका दिन गरिएको उक्त कार्यक्रममा परम्परागत रूपमा गरिने नेपाली सांस्कृतिक गीति प्रदर्शन गरिएको थियो। साथै अमेरिकामा जन्मेर हुर्केका ससाना नानीबाबुहरूको तीज गीतमा प्रस्तुति प्रदान गरे, प्रस्तुति दिएका थिए। 2025 सेप्टेम्बर 13मा नेपाली समाज टेक्सास र लुम्बिनी सेवा समाज अमेरिका लगायत विभिन्न संस्थाहरूको आयोजना तथा सहयोगमा करिब 100 जनाको उपस्थितिमा नेपाली मन्दिरको सभा हलमा मानसिक स्वास्थ्य सम्बन्धी सचेतना कार्यक्रमको आयोजना गरिएको थियो, जसमा यस समाजको आजीवन सदस्य डाक्टर सुभद्रिका ढकाल, डाक्टर विष्णुमाया उपाध्याय र डाक्टर ऋतु उपाध्यायले मानसिक स्वास्थ्य सम्बन्धी पहिचान र रोकथामका विभिन्न आयामको बारेमा तालिम दिनुभएको थियो। हिजो मात्र सम्पन्न भएको त्यो कार्यक्रममा यसको कोअर्डिनेसन गर्नुहुने डाक्टर सुभद्रिका ढकालजीलाई म विशेष धन्यवाद दिन चाहन्छु। उहाँले प्लिज उठेर हात उठाइदिनु होला। उहाँले चाहिँ हिजो मात्र हामीले सम्पन्न गरेका थियौँ, असाध्यै राम्रो कार्यक्रम थियो। साथै हालसालै यस समाजका कार्यसमिति पदाधिकारी एवं कार्यकारी सदस्य तथा एभरेस्ट क्रेडिट फेडरल युनियनका सिओ तथा अन्य पदाधिकारीहरू सहितको अन्तर्क्रिया कार्यक्रम गरिएको थियो। यस्तै सेप्टेम्बर 6 2025 का दिन बिडिएको टेक्सास च्याप्टर कन्भेन्सनमा हाम्रो सहकार्यमा गरिएका रक्तदानको मूल्याङ्कन गरी यस समाजलाई प्रदान गरिएको प्रमाणपत्र समाजका अध्यक्ष जगदीश प्रसाद न्यौपानेजीले ग्रहण गर्नुभएको थियो। यो चाहिँ हालै सेप्टेम्बर 6 मा सम्पन्न भएको थियो। र अन्त्यमा विगत वर्षहरूमा एक संस्थाप्रति यहाँहरूले देखाएको अपार मायाप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै आगामी दिनहरूमा पनि यहाँहरूको निरन्तर रूपमा सक्रिय सहभागिताको रूपमा सक्रिय सहभागिताको अपेक्षा गर्दै मेरो प्रतिवेदन यही सम्पन्न भएको जानकारी गराउन चाहन्छु। यदि सम्पूर्ण यो प्रतिवेदनमा पछि छलफलको विषयमा उठेका प्रश्नहरूको मैले उत्तर दिनेछु र हजुरलाई सबै ठिक लाग्यो भने म त्यसमा छलफलको पश्चात म निर्णयको पास गर्नको लागि म प्रस्तुत गर्नेछु। यसको साथै अहिले म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद महासचिवज्यू। वर्षभरि समेटिएका लुम्बिनी सेवा समाजका कार्यक्रमहरू समेटेर महासचिवको प्रतिवेदन प्रस्तुत गरेर जानुभयो। जुन कार्यक्रमहरू हेर्दाखेरि लाग्छ एउटा संस्थाले गर्ने समाजप्रतिको दायित्व सायद लुम्बिनी सेवा समाजले निभाउँदै गएको छ। यसैले नै हामी सबै यो संस्थाप्रति यति समर्पित भएर लागेका छौँ। यसै क्रममा मैले भर्खरै अगाडि देखेको छु, आदरणीय हाम्रो समाजसेवी हुनुहुन्छ डाक्टर सुभद्रिका ढकाल, उहाँलाई पनि अतिथिको आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। डाक्टर सुभद्रिका ढकाल आसन गर्नुको लागि। यस्तै समाजसेवी सुरेश बस्यालज्यू आउनुभएको छ, उहाँलाई पनि आसन गर्नुको लागि अनुरोध गरेँ। समाज यो कार्य समिति का गौरवका कुराहरू यहाँ गरिसकियो। यसमा हामीले विगत केही समयदेखि कार्य समितिमा चर्चा गरेका थियौँ। एउटा पदीय हिसाबले अध्यक्षलाई एउटा गौरव गर्न लायक र पदीय दायित्व वहन गर्नको लागि केही सिम्बोलिक रूपमा केही गर्न सकियो भने अझ राम्रो हुन्थ्यो भन्ने हामी चर्चा परिचर्चा गरेका थियौँ। त्यसैले बहालवाला अध्यक्षको लागि एउटा समाजको नेतृत्व गर्ने दायित्व मेरो काँधमा छ भन्ने अनुभूति यसै पनि हुन्छ। अझै केही त्यसलाई ससम्मान गौरवान्वित हुने गरेर केही सिम्बोलले हामीले अध्यक्षता ग्रहणको सिम्बोल गराउन सकियो भने राम्रो हुन्छ भन्ने चर्चा गरेर विभिन्न संस्थाहरूमा अभ्यास भएको अध्यक्षको प्रेसिडेन्सियल एउटा माला लगाएर हामीले यो कार्यक्रमलाई सुरुवात गरौँ भन्ने निर्णयमा पुगेका थियौँ। त्यसैले आजै त्यसको सुरुवात गर्न गइरहेका छौँ। संस्थापन कालदेखि अहिलेसम्म नेतृत्वदायी भूमिका लिएर समाजलाई यहाँसम्म पुर्याउनु भएका बहालवाला अध्यक्ष जगदीश प्रसाद न्यौपानेज्यूलाई सो प्रेसिडेन्सियल मालाले सुशोभित गरिदिनु हुनको लागि यस समाजका आजीवन सदस्य आजका विशेष अतिथि आदरणीय बुवा छविलाल पाण्डेज्यूले गर्नुहुनेछ र एउटा आज यसको शुभारम्भ भएको हुनाले शुभ साहित्य र शुभ मन्त्रद्वारा मन्त्रित सो प्रेसिडेन्सियल माला उहाँलाई लगाइदिनु हुनको लागि आदरणीय छविलाल पाण्डे बुवालाई हार्दिक अनुरोध गर्दछु र सो अध्यक्षता बहालवाला अध्यक्षताको माला ग्रहण गरिदिनु हुनको लागि श्रद्धेय अध्यक्ष जगदीश प्रसाद नेउपानेज्यूलाई अनुरोध गर्दछु। यहाँहरू सबैले करकर तालीले स्वागत गरिदिनु होला। यस प्रकारको एउटा हामीले सिल्भरको माला बनाएका छौँ। यो बहालवाला अध्यक्षले लगाउने र पद हस्तान्तरण गर्दाखेरि पनि यो हस्तान्तरित भएर जानेछ। सबैले करकर तालीले स्वागत गरिदिनु होला।
हरि ओम। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग्। हरि ओम। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति न तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। मङ्गलं भगवान् विष्णु, मङ्गलं गरुडध्वज, मङ्गलं पुण्डरीकाक्षो, मङ्गलाय तनोहरि। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते स्मरामि। लाभ तेषां जय तेषां कुतः तेषां पराजय येषां इन्दिवरस्यामो हृदयेषु जनार्दन। ॐ शुभवतु कल्याणमस्तु दुर्गार्पणमस्तु।
धन्यवाद। हामी कार्यक्रमलाई छोटो रूपमा सम्पन्न गर्नको लागि गइरहेका छौँ। अब 10 देखि 15 मिनटमा यो खुला सत्रको कार्यक्रम समापन गर्नेछौँ। शुभकामना मन्तव्यको लागि यहाँहरू कसैलाई इच्छा भए भन्नुहोला भनेको थिएँ, धेरै नाम आएको छैन, एक दुईवटा नाम मात्रै आएको छन्। कृपया शुभकामना मन्तव्य 1 देखि 2 मिनटमा सकिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कार्यक्रममा शुभकामना मन्तव्य दिइदिनु हुनको लागि यस समाजका सल्लाहकार आजीवन सदस्य एवं वरिष्ठ सामाजिक व्यक्तित्व आदरणीय मोहन गेवालीज्यूलाई यहाँ निम्त्याउँछु। आदरणीय मोहन गेवाली।
नमस्कार सर र यस सभाका अध्यक्षज्यू र सम्पूर्ण उपस्थित महानुभावज्यूहरूलाई एकमुष्ट म नमस्कार गर्न चाहन्छु। समय थोरै भएको हुनाले म एकदम टु the पोइन्टमा जान्छु र अहिलेसम्म निकै राम्रो काम गरेको छ। म पहिला न्युयोर्कबाट मुभ हुने बेलामा म पहिलोपटक आजीवन सदस्य भएको पनि यही लुम्बिनी सर्भिस सोसाइटीको हो। त्यसको लागि पनि यहाँहरूप्रति धेरै आभारी छु र यहाँहरूले जुन काम गरेको छ यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अब रह्यो बाँकी आउने कार्य समितिले तिनवटा काम गरोस् मेरो विचारमा। एउटा काम, अब हामीले सदस्य मात्रबाट शुल्क लिएर कोष बढाउने होइन, कोषको लागि हामीले विशेष पहल गर्नुपर्छ। त्यसको लागि लोकल, स्टेट र फेडरलमा ग्रान्टको लागि हामीले आह्वान गर्नुपर्छ, त्यसको लागि हामीले कोसिस गर्नुपर्छ। दोस्रो, हामी नेपालबाट केही गर्नको लागि अथवा नेपालको भन्दा राम्रो जीवन व्यतीत होस् भनेर हामी यहाँ सपना देखेका छौँ। त्यसले गर्दाखेरि हामी सानैतिनो यो जबहरूमा पनि अल्झिनु हुँदैन, यसको लागि जब फेयरको कामहरू गर्नुपर्छ। तेस्रो, हाम्रो बच्चाहरूलाई राम्रो होस् भन्ने सबैले चाहन्छौँ। त्यसले गर्दाखेरि एउटा प्रत्येक वर्ष एजुकेसन फेयर हुनुपर्छ। कहाँ हाई स्कुल राम्रो छ, कहाँ कलेज राम्रो छ, कोसँग भेट्दा कनेक्सन गर्दाखेरि हाम्रो बच्चाहरू यहाँको अमेरिकन स्टाइलमा जान सक्छन् र देशको लागि सहयोग गर्न सक्छन्। त्यति भन्दै मैले आफ्नो छोटो मन्तव्य यही अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद मोहन सर। यस्तै शुभकामना मन्तव्यको लागि यस समाजका आजीवन सदस्य मिना अधिकारीलाई यहाँ निम्त्याउँछु।
धन्यवाद सञ्चालक, कार्यक्रम सञ्चालकज्यू। यस लुम्बिनी सेवा समाजका सभाध्यक्ष अथवा पाँचौं वार्षिक साधारण सभा तथा तेस्रो अधिवेशनका सभाध्यक्षज्यू, अतिथिज्यू, सल्लाहकार सदस्यज्यूहरू, यस लुम्बिनी सेवा समाजका कार्यकारी पदाधिकारीज्यूहरू, आजीवन सदस्यज्यूहरू, सम्पूर्ण सदस्यज्यूहरू तथा उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो नमस्कार। विगतका वर्षहरूमा पनि यस लुम्बिनी सेवा समाजले एकदमै राम्रो काम गर्दै आइरहेको छ। आज पाँचौं साधारण सभा मनाउन गइरहेका छौँ। मलाई एकदमै खुसी लागेको छ। यो DFW एरियाभित्रै हाम्रो यो लुम्बिनी सेवा समाजलाई गर्वका साथ यो मेरो संस्था हो, यो मेरो समाज हो भन्नको लागि एकदमै मलाई प्राउड फिल हुन्छ। यसको सबै श्रेय हामी सबै यस लुम्बिनी सेवा समाजका कार्य पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू सम्पूर्णको योगदान रहेको छ। उहाँहरूलाई मैले धन्यवाद दिन चाहन्छु र आउँदा दिनहरूमा पनि आज यस लुम्बिनी सेवा समाजको पाँचौं साधारण सभामा अथवा नवनिर्वाचित सम्पूर्ण पदाधिज्यूहरूलाई शुभकामना दिँदै आउने वर्षहरूमा पनि यस्तै राम्रा काम गर्दै जानुहोस्, जाँदै राम्रो काम गर्दै जाउँ भन्दै र मलाई एउटा एकदमै मनभित्र भन्न मन लागेको, हाम्रो यस लुम्बिनी सेवा समाजले विशेष गरी महिलाहरूको लागि सो ट्रेनिङ प्रोग्रामहरू, टेक्निकल प्रोग्रामहरू ल्याएर ट्रेनिङ दिएर उहाँहरूलाई रोजगारको व्यवस्था गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु र यसको लागि हामी सबैले पहल गर्नुपर्नेछ भन्दै नवनिर्वाचित सम्पूर्ण पदाधिकारीज्यूहरूलाई शुभकामना दिँदै बिदा हुन्छु। हस्त, धन्यवाद।
धन्यवाद। यसपछि छोटो शुभकामना मन्तव्य दिनुहुन समाजका आजीवन सदस्य आदरणीय डाक्टर सुभद्रिका ढकालज्यूलाई यहाँ निम्ताउँछु।
नमस्कार, नमस्कार। यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई सर्वप्रथम त यस लुम्बिनी सेवा समाज अमेरिकाको पाँचौँ वार्षिक साधारण तथा तेस्रो अधिवेशनको अवसरमा यहाँ उपस्थित हाम्रा अध्यक्षज्यू, विशेष अतिथि अनि सम्पूर्ण परिवार, ब्युटिफुल ब्युटिफुल राम्रो देखिएका हाम्रा दिदीबहिनी दाजुभाइ सबैलाई धेरै धेरै स्वागत अनि धन्यवाद। खास मेरो भन्नुपर्ने त्यस्तो राजनीतिक कुरा त केही छैन, तर I just wanna say hello. We are all the family and हिजो मात्र हामीले त्यो प्रोग्राम गऱ्यौँ। यसमा लुम्बिनीले धेरै धेरै नै सहायता गर्नुभयो, प्रमोट गर्नुभयो। Thank you so much. हामीले केही गरेपछि केही लिनुपर्छ क्या, अनि बल्ल हामी माथि पुग्छौँ। म पनि यसरी डक्टर त्यसै बनेको होइन क्या, टिचर भए पनि जे भए जे सिकाएको छ नि त्यसलाई हत्तपत्त युज गरिहाल्नुपर्छ। हामीले हिजो सिकायौँ, सिक्यौँ, talk and share. I would like to make this platform as the relaxation point. Talk and share. It's like a family. जे पर्दा पनि सघाउने, हेल्प गर्ने, माया दिने। अमेरिकामा एउटा राम्रो कुरा मैले सिकेको छ कि केही भन्दा यसो चट्ट हग दिने, कस्तो राम्रो चलन छ है। मैले त यति एक्सेप्ट गरिसकेँ, हत्तपत्त गएर हग गर्न गइहाल्छु। त्यसको सट्टा चाहिँ अनि मैले भन्छु, I'm giving you this hug, if you like you can give me hug, right? So let's do that. And not only that, we learn from yesterday also. You only don't need एउटा चाहिँ नि फ्यामिली फिजिसियन मात्र होइन कि आजबाट हामी सबैले एउटा फ्यामिली काउन्सिलर अथवा साइकोलोजिकल डक्टर मैले पनि गर्न जाँदैछु है, गरौँ। र भविष्यमा एउटा talk and share point frequently राखौँ, जहाँ आएर हामी यत्तिकै इन्फर्मल रमाइलो गर्ने, चिया खाने, दुःख सुख साट्ने, परेको चाहिँ हेल्प गर्ने गरौँ। यो फ्यामिली इन्भाइरोमेन्टलाई निरन्तरता दिउँ भन्दै हाम्रा पूर्व अध्यक्षज्यूले धेरै नै काम गर्नुभयो, युधिष्ठिर भाइ, एभ्रीबडी, मैले नाम भन्न सक्दिनँ होला, उहाँहरूलाई धेरै धन्यवाद, होल सोसाइटीलाई धेरै धन्यवाद र हाम्रो आगामी सम्पूर्ण पदाधिकारीहरू र हामी सबै पनि पदाधिकारी नै हो, हाम्रो सबैको कर्तव्य छ, उहाँहरूको मात्र होइन। जब तपाईँ आफूले गर्नुहुन्छ त्यसपछि सबै बन्छ। जसरी म आँटेर एउटा काम सुरु गरेँ, यति राम्ररी भयो कि I am so happy for that. Thank you so much.
धन्यवाद, धन्यवाद। डाक्टर साहबले भनेको एउटा कुरा साह्रै नै मन छुने कुरा, पदाधिकारी कोही होइन, हामी जति सदस्य छौँ सबै पदाधिकारी हौँ, सबैको जिम्मेवारी छ समाजप्रति र यसैले नै यो समाज आज यहाँ पुगेको छ। यसपछि हामी कार्यक्रम खुला सत्रको अन्त्य अन्त्यमा पुगेका छौँ। हामीले गत जुलाई 13मा आदिकवि भानुभक्त आचार्यको सम्झनामा उहाँको जयन्तीमा विशेष साहित्य कार्यक्रम आयोजना गरेका थियौँ, जुन जुम मार्फत भव्य रूपमा सम्पन्न भएको थियो। सो कार्यक्रममा भाग लिएर विजेता बन्नुभएका प्रतियोगीहरू र सहभागी सबैलाई प्रमाणपत्र र मायाको चिनो दिएर सम्मान गर्ने कार्यक्रम छ। यसको लागि सो कार्यक्रमका संयोजक दीपक भण्डारीज्यू र यस कार्यक्रमका एवं लुम्बिनी सेवा समाजका अध्यक्ष जगदीश प्रसाद नेउपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। म नाम बोलाउँछु, कृपया अगाडि आइदिनु होला। र विशेष अतिथि छविलाल पाण्डे बुवा। सो लिटरेचर प्रोग्राममा प्रथम स्थान फर्स्ट पोजिसन प्राप्त अदिति भण्डारी। अदिति भण्डारी नानु अगाडि हो, सबैले ताली पिट्दिनु होला। यसै गरी द्वितीय स्थान प्राप्त आर्यन गेवाली, आर्यन गेवाली बाबु छैनन् भने बाबुको अभिभावक ठाकुर गेवाली, आदरणीय दाजु ठाकुर गेवाली, गीता गेवाली हजुर लिनुभयो हुन्छ। यस्तै तेस्रो पोजिसनमा रहनुभएका तेस्रो पोजिसन विजेता सीता भट्टराईज्यू, उहाँ अथवा उहाँको कोही उपस्थित हुनुहुन्छ? यहाँहरू सबैलाई बधाई छ। कृपया ताली बजाउन कन्जुसाइ नगरौँ, ताली त स्वास्थ्यको लागि राम्रो हो, आफ्नै स्वास्थ्यको लागि पनि। यस्तै गरी सहभागी एवं सान्त्वना प्राप्त प्रतियोगीहरूको नाम बोलाउँछु। असीम अधिकारी, यसै गरी सान्त्वना पुरस्कार विजेता निकोल पौडेल, यसै गरी सान्त्वना पुरस्कार विजेता अनुराग अधिकारी। नेपाली भाषा र साहित्यमा यो हामीले एउटा कार्यक्रम गर्दै आएका छौँ। यसको मुख्य उद्देश्य भनि पनि रहेका छौँ, कम्तीमा नेपाली भाषा सिकुन्, क ख जानुन्, बोल्न लेख्न पढुन् सिकुन् भन्ने उद्देश्य पनि हो यसको। यस्तै गरी सो कार्यक्रममा सहभागी भई सान्त्वना पुरस्कार विजेता अनुष्का तिवारी, अनुष्का तिवारी कोही होला कसरी कसलाई? निकोलले लेखिदिन्छ अनुष्का तिवारी। यस्तै गरी वन्दना पोखरेल, सो कार्यक्रममा सहभागी हुनुभएको थियो वन्दना पोखरेलज्यू, उहाँ पनि उपस्थित हुन सक्नु भएन आज, मनिषा पौडेलज्यू हुनुहुन्छ। यस्तै गरी हाम्रो कार्यक्रमलाई सफल बनाउन हाम्रै अनुरोधमा सहभागी भइदिनुभएका आदरणीय व्यक्तित्व हुनुहुन्छ हाम्रो बुवा सूर्यप्रसाद पौडेलज्यू, उहाँ नेपाल दाङदेखि सहभागी हुनुभएको थियो। उहाँको पुरस्कार लेखिदिनु हुनको लागि उहाँका सुपुत्र किरण पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। हाम्रो विशेष साहित्य कार्यक्रममा सहभागी र विजेता सम्पूर्णलाई बधाई, विशेष गरेर first, second and third position प्राप्त गर्न सफल प्रतियोगीहरूमा हार्दिक बधाई र नेपाली भाषा र संस्कृति जोगाउनुको लागि भाषा बचाउँ, आफ्ना बच्चाहरूलाई भाषा सिकाउँ। हामी यस पाँचौँ साधारण सभा एवं तेस्रो अधिवेशनको खुला सत्रको अन्त्यमा आइपुगेका छौँ। हामी यो कार्यक्रम समापनपछि 5 मिनट ब्रेक लिन्छौँ र त्यसपछि लुम्बिनी सेवा समाजको सदस्यता लिनुभएका साथीहरू जसले यदि लिनुभएको यहाँ उपस्थित कसैले लिनुभएको छैन भने कृपया लेखिदिनु होला। बन्द सत्र कार्यक्रम सुरु हुनेछ। यस खुला सत्र कार्यक्रमको समापन गरिदिनुको लागि यस आजको कार्यक्रमका अध्यक्ष एवं लुम्बिनी सेवा समाजका अध्यक्ष आदरणीय जगदीश प्रसाद न्यौपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सचिवज्यू। कार्यक्रमका ज्येष्ठ सदस्य छविलाल पाण्डेज्यू लगायत सम्पूर्ण सदस्यज्यूहरू, उपस्थित महानुभावहरूमा मेरो पुनः नमस्कार। हामीले वर्ष दिनभरि गरेका कार्यक्रमहरूको जानकारी यहाँहरूलाई गरायौँ र त्यो अब कस्तो भयो भन्ने कुरा यहाँहरूले मूल्याङ्कन गर्ने विषय रह्यो। त्यो अहिले बन्द सत्रमा छलफल पनि हुनेछ, त्यसलाई पारित पनि गर्नुपर्नेछ। र अब आगामी बन्ने नवनिर्वाचित कार्य समितिले पनि कम्तीमा अहिलेको कार्य समितिले गरे जतिको काम गरोस्, सकेसम्म त्योभन्दा अझै राम्रो गरोस् भन्ने शुभकामना व्यक्त गर्दै यो पहिलो सत्र यहीँ समापन भएको जानकारी गराउँछु। धन्यवाद।
यदि कसैलाई रेस्टरुम जानु परेको छ।
लुम्बिनी सेवा समाज अमेरिकाका पदाधिकारी साथीहरू, सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, निर्वाचन मण्डल र सम्पूर्ण सदस्य महानुभावहरूमा मेरो पुनः नमस्कार। आज हामी पाँचौं साधारण सभा तथा तेस्रो अधिवेशन गर्दै गर्दा यो कार्य समितिको पदावधि पनि पुरा भएको छ र आगामी पदावधिका लागि निर्वाचन पनि भइसकेको यहाँ निर्वाचन समितिले जानकारी भर्खरै गराइसक्यो, यहाँहरूले देखिसक्नुभयो। र यसका निमित्त निर्वाचन मण्डलले जुन भूमिका निर्वाह गर्यो त्यसका निमित्त म निर्वाचन मण्डलका संयोजक कृष्ण प्रसाद अर्यालज्यूलाई धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी निर्वाचन मण्डलका सदस्य मोहन गेवालीज्यूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी निर्वाचन मण्डलका सदस्य शिवप्रसाद गैरेज्यूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र यस साधारण सभा तथा अधिवेशन कार्यक्रमका संयोजक दीपक भण्डारीज्यूले बडो सुझबुझका साथ यो साधारण सभालाई एउटा व्यवस्थित तरिकाले सम्पन्न गर्न जुन भूमिका खेल्नुभयो त्यसका निमित्त म दीपक भण्डारीज्यूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र त्यसै गरी हामीले जिम्मेवारी दिएको आर्थिक प्रतिवेदन, महासचिवज्यूको प्रतिवेदन, आर्थिक प्रतिवेदनका लागि पनि म दीपक भण्डारीज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र महासचिवज्यूको प्रतिवेदनका लागि महासचिवज्यू युधिष्ठिर नेपालज्यूलाई धन्यवाद दिन चाहन्छु। र विधान संशोधन समितिको पनि उहाँ संयोजक हुनुहुन्थ्यो, त्यसरी दुवै कार्यको लागि उहाँलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। र यहाँ हाम्रो यो टिभीमा जुन स्लाइड सोहरू देखाएर सहयोग गर्नुभएको छ हाम्रा रमेश गेवाली सहकोषाध्यक्ष, उहाँलाई पनि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र हाम्रो यो लुम्बिनी सेवा समाज अमेरिकालाई सांस्कृतिक क्षेत्रमा एउटा उचाइ हासिल गर्नका निमित्त योगदान पुर्याउनुभएका पञ्चेबाजा समूहका साथीहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी हाम्रो संस्कृतिको अर्को मूल पाटो एउटा धर्मसँग पनि जोडिएको छ। भजन कीर्तनमा जति पनि सहभागी हुनुहुन्छ सहयोग गरेर त्यसलाई जीवन्त राख्ने काम गर्नुभएको छ, त्यसका निमित्त उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। र हाम्रा कलाकार भाइ बहिनीहरू जो तिजको बेलामा अथवा देउसी भैलोको बेलामा कुनै पनि कार्यक्रममा नाचेर गाएर उहाँहरूले सहयोग गर्नुहुन्छ, उहाँहरूलाई पनि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी भोलिन्टियर भाइ बहिनीहरू र संस्थाका सम्पूर्ण सदस्यहरू जसले आफ्नो तर्फबाट यस संस्थालाई अगाडि बढाउनका निमित्त भूमिका निर्वाह गर्नुभयो, महिला दिदीबहिनीहरू, भाइ बहिनीहरू सबैलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र आज यो हलको व्यवस्थापन गर्नुहुने यो रेस्टुरेन्टका सञ्चालनकर्ता उहाँलाई पनि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र जति पनि प्रत्यक्ष तथा परोक्ष रूपमा यस समाजलाई सहयोग गर्नुभयो उहाँहरू सबैलाई धन्यवाद व्यक्त गर्दै र यो हाम्रो पद हस्तान्तरण कार्यक्रम अघि जानकारी गराइसक्नु भएको छ। आगामी सेप्टेम्बर 28 तारिकका दिन यसै सभा हलमा 2 बजे हामीले गर्ने कार्यक्रम तय गरेका छौँ। यहाँहरू सबैजना आउनुहोला र हामीले पद हस्तान्तरण कार्यक्रम गर्नेछौँ। र यहाँहरूले जुन मलाई यो समाजको एउटा नेतृत्व गर्ने मौका स्थापना कालदेखि नै आज 3 कार्यकाल भइसक्यो। पहिलो कार्यकाल रूपन्देही सेवा समाज डालसको, त्यसपछि 2 कार्यकाल लुम्बिनी सेवा समाज अमेरिकाको मैले निर्वाह गरेँ। त्यो कति गरेँ के गरेँ यहाँहरूले मूल्याङ्कन गर्ने विषय हो, मैले केही भन्न चाहन्न त्यस सम्बन्धमा। भन्दै अब यहाँहरू सबैलाई पुनः धन्यवाद व्यक्त गर्दै यो आजको कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु। धन्यवाद, नमस्कार, जय लुम्बिनी।
यसपछि हामी फोटो खिच्छौँ, त्यतिन्जेलमा हाम्रो खाना पनि रेडी हुँदैछ। 5 मिनट टाइम।